नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। हाँस्ने हँसाउनेहरू सबै खुसी हुँदैनन् भन्ने कुरा पछिल्लो समय करोडौँले मन पराएका हाँस्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको पूर्व पत्नीसँगको लफडाले स्पष्ट झल्किन्छ।
Thank you sir. तिमी जस्तै मेरो छोरो पनि आज
डिभोर्स भइसकेको धेरै वर्षपछि पनि मिना ढकालले सामाजिक सञ्जालमा मनोज गजुरेलतर्फ धेरै आरोप लगाए पनि मनोज गजुरेल यसमा चुपचाप बसिरहेको अवस्थामा पछिल्लो समय मनोज गजुरेल घरमा नभएको अवस्थामा केही युवाहरू लिएर गएर आफ्नो वृद्ध भएको आमालाई लछार पछार गरेर घरमा चाबीसम्म लगाएको कुरा आइसकेपछि उनलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ।
स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेछ, जसलाई म आफूभन्दा बढी माया गर्छु।
विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ सर।
हाँस्ने हँसाउनेहरू सबै खुसी हुन्नन् भन्ने कुरा धेरैले रुचाइएका मनोज गजुरेलको पूर्व पत्नीसँगको लफडाले जनाइरहेछ।
हजुर
यो लफडालाई कसरी लिनुभएको छ त?
सर, सबै हँसाउने मान्छे आफूभित्र रोएर भए पनि अरूलाई हँसाउन सक्नु भन्ने नै यो एउटा एकदम नै राम्रो कुरा हो। आफूभित्र रोइरहनु भएको छ तर नेपाली जनतालाई त हँसाइरहनु भएको छ। उहाँको भिडियो यहाँ मात्र होइन, विश्वभरि हेरिन्छ सर। हाम्रो विश्वभरि नेपाली जनता जहाँ जहाँ पुग्नु भएको छ उहाँको भिडियो त्यति रुचाइन्छ। र अर्को कुरा, खाटा बसिसकेको घाउमा फेरि लगेर नुन खुर्सानी लगाइन्छ भने त्यो कति लज्जास्पद सर। छोडिसकेको चिजलाई छोडिदेऊ न, त्यो चिजलाई फेरि किन कोट्याइरहने, किन घाउ बनाइरहने, म चाहिँ त्यो भन्छु सर। र अर्को कुरा, एउटा नारीले गएर अर्काको घरमा छोडिसकेको श्रीमान त अर्काकै भइसक्यो, त्यो पनि उहाँले मनोजजीले अर्को बिहा गरेर आफ्नो गृहस्थी चलाइसक्नु भएको छ। अर्काको घरमा गएर तालचा लाउनु कहाँको यो न्याय हो र कहाँको यो औचित्य हो? एउटा नारी भएर त्यतिसम्म अर्काको बहकाउमा लागेर यति यस्तो गर्नुभएको रहेछ भने यो उहाँले चाहिँ एकदम नै नराम्रो गर्नुभएको।
अर्काको बाउकाउमा लाग्नुपर्छ र मिना ढकाल सामाजिक सञ्जालमा त दुनियाँलाई पाठ पढाउनुहुन्छ, लाखौँ फ्यान फलोवर्स हुनुहुन्छ, एजुकेटेड एउटा नारी हो, क्यापेबल नारी, तँ बेगर म बाँच्न सक्छु भनेर मनोज गजुरेलसँग विद्रोह गरेर डिभोर्स गरेकी होइनन् मिना ढकाल।
हजुर हजुर, अब त्यस्तो मान्छेले आएर के अन्जानमा त उहाँको बहकाउमै आएको जसलाई आक्रोशमा हो कि त्यो गएर अर्काको घरमा एउटा वृद्ध बाबु आमा, हामी त बाउ आमालाई भगवान् ठान्छौँ सर, वृद्ध बाउ आमा भने भगवान् हो, हामी ढुङ्गा पूजा गरेर कुनै फलिफाप हुनेवाला छैन। त्यही जिउँदो बाउआमालाई सेवा गर्यो भने फलिफाप हुन्छ। त्यही आमालाई कसरी उहाँले निकालेर तालचा लाउनुसम्म सक्नुभयो? एउटा नारीले त्यतिसम्म कठोर पनि हुन्छन् र सर? मलाई चाहिँ यो चाहिँ चित्त बुझेन।
यस्तो सम्बन्धै नभएको ठाउँमा गएर लछार पछार गरिन्छ वृद्ध आमामाथि,
सम्बन्ध नै नभए नि एउटा वृद्ध भने आमा हो नि त सर।
ढोकामा चाबी लाइन्छ भने त त्यो डकैती जस्तो होइन र भने।
एकदम। अब उहाँलाई त त्यही भएर त पुलिस प्रशासन आएर उहाँलाई गिरफ्तार भएर अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ भनेपछि आफूले आफूले खनेको खाल्डोमा उहाँ आफै पर्नुभयो। कसैको बहकाउमा आएर पनि एउटा सानो 16 वर्षको बच्चा पनि होइन, उहाँ एउटा बिजनेस लेडी चाहिँ आफू बिजनेस स्टार्ट गरेर उहाँ अब अहिले त सक्षम नारीको दर्जा पाइसक्नु भएको मान्छेले यति सानो रिसको आवेगमा आएर पनि त्यस्ता काम गर्छन्, त्यो एउटा गैर कानुनी काम गर्नुभयो। उहाँलाई यदि चित्तै बुझेको थिएन, उहाँले केही पाउनलाई आश गर्नुभएको थियो, केही चित्तै बुझेको थिएन भने हाम्रो कानुन छ त, कानुनको ढोका ढकढकाउनु पर्ने ठाउँमा मनोज गजुरेलजीको घरमा गएर तालचा लाउनु चाहिँ यो चाहिँ उचित भएन।
त्यो डिभोर्स गर्दा पनि त लेनदेनका कुराहरू मिलेकै भन्ने कुराहरू नै आउँथ्यो, लेनदेन पनि लफडा हो र।
नमिलेकन त डिभोर्सै हुँदैन नि सर। मैले डिभोर्स, मेरो श्रीमानसँग मैले डिभोर्स गर्न चाहेँ, मलाई उहाँले सम्पत्ति दिनु भएन भने मैले डिभोर्सको फाइलमा सिग्नेचर नगरिकन कसरी डिभोर्स हुन्छ र? मेरो सम्पत्ति मैले पाइसकेपछि पो मैले डिभोर्स दिन्छु त, म त्यसै दिन्छु र सर। उहाँको अर्को पनि होला सर, जस्तो पनि आमा हो, उहाँ दुईवटा छोराछोरी जन्मिसकेका छन्, त्यो छोराछोरीको लागि उहाँले सङ्घर्ष गर्नुभएको थियो होला। एउटा 10 महिना पेटमा राखेर जन्मा एउटा सानो कुकुर पाल्दा त हामी कति माया गर्छौँ, आफूले 10 महिना पेटमा राखेर जन्माएको छोराछोरी त जति डिभोर्स भयो नि त्यो माया प्रेम त हुन्छ सर।
तर बाबुआमाको यो पटक पटकको लफडाले छोराछोरीमा पनि त असर गर्ला नि त।
त्यो मानसिक असर एकदम नै हुन्छ सर, एकदम नै।
मनोज गजुरेलको छोरा त आफै समस्यामा परेका छन् पछिल्लो समय।
यो कुरा चाहिँ आमा बाउले बुझ्नु जरुरी छ। अधिकांशमा आमा बाउलाई के भन्छु भने तपाईँहरू लोग्ने स्वास्नी झगडै गर्नु छ भने पनि कोठामा बसेर गर्नुहोस्, त्यो बच्चाहरूलाई नसुनाउनुहोस्। त्यो बच्चाहरूको मानसिक असरमा नि नराम्रो असर पर्छ मानसिक यो उसमा। त्यसैले गर्दा अलिकति विचार गर्नुहोस्। तपाईँहरू दुईजनाको जुदाइले गर्दा त्यो बच्चा मानसिक त्यस्तो सन्तुलन गुमायो। अहिले उसलाई लगेर उहाँ कहाँ राखेको छ भनेर पनि कुरा आइरहेको छ, सुधार गृहमा राखेको छ भनेपछि बाउआमाको राम्रो भयो भने त्यो छोराछोरी पनि राम्रो हुन्छन् सर।
सुधार गृहमा राखेको छ।
त्यसैले गर्दा बाउआमाले आफ्नो कर्तव्य कहिले पनि बिर्सिनु हुँदैन। छोराछोरी जन्माउने अनि बाबुआमा फाइट गरिरहने भने त्यो छोराछोरीले के शिक्षा पाउँछन् त? मेरो बाबुआमा नै मिल्न सकेका छैन, हामी कसरी मिल्यौँ? त्यो बच्चा त्यो तनावले गर्दा पनि साइको हुन्छन् सर। यो कुरा चाहिँ बाबुआमाले असाध्यै बुझ्नुहोस्। म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु हरेक बाबुआमालाई, बच्चाहरूको अगाडि झगडा नगर्नुहोस्। यदि तपाईँहरूको एउटै घरमा बसेपछि ल*फडा पर्छ, झगडा पर्छ सर, एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, तर गएर आफ्नो कोठामा लोग्ने स्वास्नी कुटामार गर्नुहोस्, मारापिट गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो बच्चाहरूलाई फनक पर्न नदिनुहोस्, किनभने तिनीहरूको त्यो सानो दिमागमा असर पर्छ र अहिले उहाँ लगेर सुधार केन्द्रमा राख्नुपर्ने शुद्ध स्थिति आयो। त्यसैले गर्दा विचार गर्नुपर्छ।
जस्तो अब मनोज गजुरेलका छोराछोरी पनि निकै ठुला छन्।
हजुर
छोरी त अहिले क्यानाडामा छिन् भने अब छोरा सुधार गृहमा छन्।
छिन्, हजुर हजुर।
आमाको आरोप चाहिँ बाउले मलाई भेट्न दिएन भन्दै गर्दा त्यत्रो छोराछोरीले आमा भेट्दैन थिए र चाहेको भने बाउले रोकेर रोकिन्छन्।
सर कस्तो हुन्छ भने नि, 16 वर्षभन्दा कम भएको भने त्यो आमाको अधिकारको कुरा हो, किनभने नाबालक हुन्थ्यो र आमाले राख्न पाउने एकदम 14 वर्ष भनेको छ, त्यस्तो बच्चा हो भने आफूले राख्न पाइन्थ्यो।
अझ डिभोर्स हुँदाको हकमा त 14 वर्ष।
अब 18 वर्ष नागिसकेको बच्चा, पढेर एजुकेटेड भइसकेका बच्चा, सबै बुझ्ने भइसकेका बच्चाले मेरो आमालाई म भेट्न जान्छु भने कसैले पनि रोक्न सक्दैन सर। बाउ नै किन नहोस्, बाउले पनि रोक्न सक्दैन मेरो आमालाई म भेट्छु भन्दा। तर त्यही बच्चाले नै भेट्न नमानेको भन्ने त देखियो नि, त्यही बच्चाकै इस्युको लागि उहाँले घरमा ताल्चा मार्दा हुन्छ, यो गैर कानुनी हो मेरो हिसाबमा चाहिँ सर। किनभने बच्चा भेट्न जान पाउनुहुन्छ तर बच्चाले एक्सेप्ट गर्नु पर्यो। हामीले देखियो नि त बच्चाले कस्तो गीत गाएको थियो एकचोटि त्यही आमालाई लक्षित गरेर। भनेपछि आमा आफूले त माया त लाग्छ सर, आफूले जन्माएको छोराछोरी हो, प्राणभन्दा प्यारो हुन्छन् छोराछोरी, मुटुको टुक्रा हो। तर के गर्नु, त्यही मुटुको टुक्राले नै वास्ता नगरेपछि हामीले मात्रै कति मरिमेट्ने त।
कतै आमाको व्यवहार पनि गलत थियो र त्यो गीत गाउन बाध्य भएको थियो कि?
त्यो पनि हुनसक्छ सर, किनभने त्यसै कसैले पनि आमा बाउलाई बिलेम लाउँदैन र नराम्रो ठान्दैनन्। छोराछोरीले बाउ आमा त्यसै नराम्रो देख्दैन, तर आफूले पनि आफूलाई सुधार्न चाहिँ सिक्नुपर्छ। एउटा महिला भएर आफू के हो, महिला भने धरती हो, हरेक कुरा सहन पनि सिक्नुपर्छ। जुन बेला नि प्रतिस्पर्धा नै गर्ने जाइ नै लाग्नुपर्छ भन्ने छैन। कुनै कुरा सहेर हुन्छ भने त्यो कुरा सहन नै सिक, सधैँमा सानो मान्छे हुँदैन सर, म चाहिँ त्यो भन्छु है।
जस्तो बिचमा सामाजिक सञ्जालमै आएर पनि मिना ढकालले त छोरालाई त मनोज गजुरेलको छोरै होइन, तेरो उसको बिउै होइन भनेर पनि आरोप लगाएको थिइन् नि, हेर्नु भएको छैन त्यो भिडियो?
अनि अब त्यस्ता ओल्डले गर्दा त्यो छोरामा मानसिक असर कस्तो पर्यो त सर। मेरो बाउ नै यो होइन भनेर आमा जुन त्यो कुरा भने नि त्यो आमालाई बाहेक कसैलाई थाहा हुँदैन, यो पेटको बच्चा कसको भन्ने कुरा त्यही आमालाई मात्रै थाहा हुन्छ, इभन बाउलाई पनि थाहा हुँदैन मेरो बच्चा कि कसको बच्चा भनेर, त्यो आमाले थाहा हुन्छ भने त्यही आमाले नै तेरो बच्चा होइन भनेपछि त्यो बच्चाको मानसिक असर कस्तो पर्यो होला त। त्यसैले गर्दा अहिले सुधार केन्द्रसम्म जानु पर्यो। त्यही भएर नारीलाई नै भन्नु, महान नारी पनि हुन्छ, राक्षस पनि त्यही नारी हुन्छ। त्यसैले गर्दा नारी भएर चाहिँ बाँच्न सिक र आफ्नो बच्चाको क्यारियरभन्दा ठुलो, बच्चाभन्दा ठुलो कोही पनि छैन यो संसारमा। हामी मुटुको टुक्रा भनेर यति माया गर्छौँ, त्यही मुटुको टुक्रा नै आज आएर यसरी विभिन्नको देख्दा त कति मन रुन्छ त सर।
मिना ढकाल चाहिँ कस्तो नारी खुलाइदिनुहोस् न आज।
मैले त एउटा व्यवसायी नारी होइन, उहाँले एउटा व्यवसाय गर्नुभएको थियो, सक्षम नारी, एजुकेटेड नारी, तर आएर त उहाँले नै यस्तो कुरा गरेपछि अरू नारीले चाहिँ उहाँसँग के शिक्षा लिने त? म चाहिँ यो उहाँलाई क्वेसन गर्छु। एउटा तपाईँ त स्ट्रङ नारी पनि हुनुहुन्थ्यो, तपाईँ पनि आफूलाई इच्छा लाग्थ्यो भने घर जम गरेर बस्न सक्नुहुन्छ, किनभने डिभोर्स भइसकेको छ। मनोजीले बिहे गर्नुभयो भने तपाईँले पनि बिहा गर्न सक्नुहुन्छ, घर जम गरेर बस्न सक्नुहुन्छ, तर त्यही छोडिसकेको श्रीमानलाई गएर टर्चर दिनुपर्ने चाहिँ औचित्य चाहिँ म देख्दिनँ सर।
होइन, अब मनोज गजुरेलले त अब दोस्रो बिहे गर्नुभएको छ, सम्भवतः उहाँले पनि डिभोर्सी महिला नै ल्याउनु भयो, एक्सेप्ट गर्नुभयो।
हजुर हजुर
तर उहाँले मिना ढकालले त बार बार चुनौती दिनुहुन्थ्यो, मलाई 22 वर्षका युवाहरूले मन पराएका छन्, रिलेसनमा पनि छु, लभमा छु भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
फेरि मनोज गजुरेल प्रति मात्रै बार बार कटाक्ष भयो नि त।
सर, अब मन पराउनु त हजार हुन्छन्, जुनी काट्ने एउटा हुन्छ भने जस्तै सर, मन त एकछिनको बासनाको लागि जसले पनि मन पराउँछ, पैसा पनि छ, केटी पनि पाउने भएपछि जुन चाहिँ केटाले नै अफर गर्छ त्यो अफरलाई स्वीकार्ने होइन, जीवन बिताउन सिक्नु पर्यो। जीवन त हाम्रो एकछिन 2 घन्टा र 2 दिनको मात्र होइन नि त, जीवन त धेरै लामो छ सर। 22 वर्षको केटाले युज गर्छ, छोडिदिन्छ नि सर। सबै 22 वर्षको केटा दुई चारजनाले भोगको लागि पनि गरे हुन्छ, मुखले भन्नु र व्यवहारमा उतार्नु धेरै गाह्रो छ सर।
धेरैले चाहिँ के आरोप लगाइरहेछन् भने मिना ढकाललाई डिभोर्स हुँदा पाएको पैसा सिद्धिसक्यो, मोज मस्तीमै उडिसक्यो अनि ल*फडामा थालिन् भनेर आरोप लगाइरहेछन्, कसरी लिनुभएको
हजुर हजुर सर, आरोप र प्रत्यारोप त यहाँ सामाजिक सञ्जालमा आइसकेपछि लाग्छ सर होइन, तर सबै कुरा सही हो भन्नु पनि छैन। एउटा ओह्रालो लागिसकेपछि नि त्यो मृगलाई चाहिँ बाछोले पनि लखेट्छ भन्ने एउटा उखान छ सर होइन। तर उहाँको क्रियाकलाप र उहाँको सामाजिक सञ्जालमा अर्काप्रति, श्रीमानप्रति भनौँ न, भूतपूर्व श्रीमान प्रति गरेको व्यवहारले गर्दा चाहिँ सबैले दोषी चाहिँ उहाँलाई राखेको छ, उहाँले सम्हालिनु चाहिँ पर्छ।
को मिना ढकाल यत्रो विवाद आउँछ बार बार सामाजिक सञ्जालमा मनोज गजुरेल लक्षित अभिव्यक्तिहरू मिना ढकालले दिन्छन्।
मिनाजीले चाहिँ हजुर सम्हालिनुपर्छ। हजुर हजुर
पहिलाकै श्रीमती भए पनि अहिले त उनी अननोन पर्सन हुन्, महिला हुन्।
हजुर हजुर।
मनोज गजुरेल चाहिँ किन बोल्दैनन् त त्यत्रो उ गरिरहँदा?
जसले सह्यो उसको रह्यो, जसले सहन सक्छ नि सर त्यो व्यक्ति महान हो। म चाहिँ उहाँलाई महानको दर्जा दिन्छु। उहाँले एउटा अस्ति टिभी सोमा पनि मैले देखेँ रुनु भएको थियो सर, यो रोकोलाई पनि ट्रोल बनाइदिए कि यो नक्कली आँसु, आँसु नक्कली हुँदैन।
त्यहाँ रुनु भएको थियो कमेडी च्याम्पियनमा। मिना ढकालले नै ट्रोल बनाउनु भएको थियो।
उहाँ एउटा कलाकार हुनुहुन्थ्यो, कलाकारले आँसु निकाल्नुभयो सर, आफ्नो छोरा सम्झेर, आफ्नो मुटुको टुक्रा हो छोराछोरी भनेको, त्यो सम्झेर आँसु आयो। बिचरा एक्सिडेन्ट भएर बाँचेर त्यतिसम्म उहाँले जुन भाइले कलाकार प्रस्तुत गर्नुभयो, त्यही कुरा मेरो छोरा पनि आज यस्तो अवस्थामा छ भनेर उहाँले आँसु ल्याउँदा त्यसलाई ट्रोल बनाएर नक्कली आँसु गएको आँसु झारिएको संज्ञा दियो। यो चाहिँ एउटा गलत हो सर। बाउको पनि त्यतिकै चित्त दुख्छ, जति आमालाई आँसु आउँछ केटा मान्छेले देखाउँदैनन्, त्यति मात्र। केटी मान्छे धरक्क रुन्छन् सर, केटा मान्छे रुँदैनन्। त्यसलाई चाहिँ यो कडा यो यस्तो खत्तम भन्ने चाहिँ दर्जा दिनु पाइँदैन। केटा मान्छेले रोएर आँसु देखाउँदैनन्, त्यति मात्रै हो। सबैको दुइटैको चित्त छ नि।
छोरा मान्छे पनि रुँदा रहेछन् होइन?
छोरा मान्छे रुन्छन् नि सर, भित्रभित्र रुन्छन् तर देखाउँदैनन्। छोरी मान्छेले पिलिक्क देखाउँछन्। यसलाई चाहिँ हामी बिचरा भन्छौँ, तर त्यो मनोज गजुरेललाई हामी बिचरा भन्दैनौँ। किन उहाँले रुनु भएन, उहाँले कुनै प्रतिक्रिया दिनु भन्दैमा उहाँ चाहिँ बिचराको पात्र होइन भन्नु मिल्दैन, उहाँ नि बिचरा नै हुनुहुन्छ। किनभने आफ्नो जवान भएको छोरालाई सुधार केन्द्रमा लगेर राख्नुपर्ने एउटा बाउको लागि त्यो अभिशाप हो नि सर। अब छोरो सुध्रिन्छ कि भन्ने, छोरी क्यानाडा पुगिसकिन् भनेपछि यस्ता कुरालाई पनि हामीले विचार गरौँ।
जस्तो अब छोरा जुन हिसाबले छन्, बिरामी छन् होइन, उनी प्रार्थना गरिरहेछन्, भावविह्वल हुँदै गर्दा मिना ढकालले त्यही भिडियोलाई पनि ट्रोल बनाए, छोराको भविष्यलाई पनि विरोध गरिन् नि त।
हजुर हजुर हजुर।
यदि मसँग आयो भने मात्रै जाति हुन्छ, नभए जाति नै हुँदैन छोरो भन्दा कस्तो अभिव्यक्ति आउँछ?
त्यो सर अब यो त अहिलेको कुरै होइन नि सर, त्यो त पहिलादेखिको बाबुआमाको कटाक्षले गर्दा त्यो छोरालाई मानसिक टचर पर्या हो। म चाहिँ त्यसरी बुझ्छु है। कुनै पनि बाबुआमाले झगडा गर्दा नि त्यसको असर चाहिँ त्यो छोराछोरीहरूमा पर्छ। त्यसैले मैले बारम्बार बारम्बार खबरदारी गरेको छु कि बाबुआमा झगडा गर्नुपर्छ भने कुना काप्चामा गएर गर, त्यो बच्चाहरूलाई नदेखाऊ, बच्चाहरूको अगाडि बाबुआमा मिलेर देखाऊ, त्यो बच्चाहरू यति खुसी हुन्छन् नि सर। किनभने घरमा झगडा पर्यो भन्दैमा त्यो बच्चाहरूमा साइकोलोजी इफेक्ट पर्छ, त्यो चाहिँ सबैले बुझौँ। म चाहिँ त्यो सन्देश दिन्छु सर।
केही कारबाही हुनुपर्छ मिना ढकाललाई यो ल*फडाको विषयमा?
कारबाही त सर अब कारबाही गर्नलाई त हिरासत लगिएको छ, कारबाही त अवश्य नै होला नि। अर्का घर तालचा लाउन त जाने भने त चोरको दर्जामा पाइन्छ, त्यसैले कारबाही त अवश्य भइहाल्छ सर।
समस्याको समाधान केही होला?
समस्याको समाधान त उहाँले माफी मागेर अब र मनोजजीले माफी दिनुभयो भने त समस्या समाधान भइहाल्यो सर।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ मिना ढकाल?
सर माफी माग्नु नि सानो हुँदैन सर, माफी माग्ने पनि महान व्यक्ति हो। किनभने गल्ती गरेपछि माफी माग्न नि सिक्नुपर्छ र माफी मागेर कोही सानो हुँदैन। यसमा नि सानो र ठुलोले गर्दा नि समस्या आफैलाई पर्छ, त्यसैले माफी माग्नु नै सबभन्दा बेटर र माफी दिने झन् महान व्यक्ति उहाँ त झन् सर्वे सर्वा हुनुहुन्छ जस्तो मलाई लाग्छ सर।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि।